हेलो गाइज, आज चाहिँ हामी कहाँ जाँदैछौँ छोरो? पोखरा।
गाउँ गाउँ गाउँ।
यहाँ रेडी हुँदै मिस बबी, अनि उता अर्को के हो त? म यता छु।
रोबोट।
रोबोट उता छ। रोबोट नाच्दै एकचोटि ल रेडी। कुन स्टाइलको नाच न?
किन?
रेडी
सानो उहाँनिर आएर नाच न, म नआउने गरी।
ल रेडी।
आऊ।
ल रोबोटको डान्स खोइ त कस्तो हुन्छ तेरो त्यो डान्स?
चिलाए पहिला मेरो हात त अड्क्यो। चिलाएर
यस्तो पारामा कहाँ हुन्छ, यहाँ 50 चोटि गरिरहनु कसले सक्छ? ल रेडी।
पुई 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 पुई
रोबोटको डान्स।
पुई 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 औ।
यस्तो होइन कि त्यो यस्तो यस्तो।
जे होस् केटो घर जाने भनेपछि खुसी भएर हर्षित छ होइन।
हेलो, आज चाहिँ म गाउँ जाँदैछु, रेडी भइसकेँ होइन। अब यहाँ छोरो र बुढीलाई कुरिरहेको छु, त्यसपछि हामी गाउँ जाँदैछौँ किनभने हाम्रो घरमा चाहिँ व्रतबन्ध छ भाइको, त्यसको लागि हामी गाउँ जाँदैछौँ। भोलि सङ्क्रान्ति पनि छ होइन, सङ्क्रान्ति प्लस व्रतबन्ध भएको कारणले आज हामी गाउँ जाँदैछौँ। अब हेरौँ के कस्तो हुन्छ होइन। भ्लग त अपलोड गरिरहेको हुन्छु, के कस्तो लाग्छ हेरेर कमेन्ट लाइक सब्सक्राइब पनि गरिदिनु होला होइन। यस्तै यस्तै मेरो सामान्य खालको हुन्छ, अब मलाई त्यति धेरै त आउँदैन, तैपनि अब भिडियो चाहिँ अपलोड गरिरहेको हुन्छु, हेरेर साथ सहयोग गरिदिनु होला। आज यो स्वस्थानी पूर्णिमा होइन, साली नदी, हाम्रो चाहिँ बाटो पनि यही साली नदी हुने भएको कारणले साली नदी दर्शन गरेर होइन घर जाने प्लानिङमा छौँ। त्यही भएर आज हामी साली नदीको पहिलो दिन, स्वस्थानी पूर्णिमाको पहिलो दिन यसो होइन धुप सल्काएर भगवान्सँग यसो गर्दै हामी चाहिँ घर लाग्छौँ है त। यहाँ एलिज सर आउनुभयो, पूजा गरेर आउनुभयो।
जुत्तालाई खाइरहेछु।
यहीँ राखेर ढोग्या भएन नि त नि।
यता अर्को एकजना म्याडम आउनुभयो। अब हामी लाग्छौँ है त। यस्तो अफ रोड छ आज हामी हाम्रो घरको यात्रा होइन, पुरै अफ रोड छ। के गर्ने, यस्तै छ, जाने परिहाल्यो होइन। यस्तो अफ रोड बाटो हिँड्नुपर्छ है, घर जान गाह्रो छ नि। ओ my God. अब हामी चाहिँ छोटो समयमा नै घर पुग्छौँ है त। अब धेरै बेर लाग्दैन, लगभग आधा घन्टा 45 मिनट। यहाँबाट लगभग 9 किलोमिटर थियो, 15 16 17 किलोमिटर होला, लगभग 16 17 20 किलोमिटर भनौँ न, म्याक्सिमम् भयो 20 किलोमिटर यात्रा गरेपछि पुगिन्छ। अब एकछिन अरू अफ रोड त होइन, त्यो पछि त पिच नै आउँछ तल झर्न। अलिकति मात्र यहाँ 3-4 किलोमिटर चाहिँ अफ रोड छ कि। आयो टोली, हामी मेलम्ची आइपुग्यौँ होइन, मेलम्ची बजार यस्तो छ गुगल रोडसम्म मेलम्ची बजार। हेलो गाइज, आज हामी चाहिँ अब यहाँबाट 9 किलोमिटर होइन छोरो, 9 किलोमिटर पर
कालीगिरीको स्कुल पनि आइपुग्यो।
हाम्रो घर आइपुग्यो होइन? त्यो होइन,
त्यो सबै पढाइ स्कुल।
होइन यो मेलम्ची हो यो। अब हामी यहाँबाट 9 किलोमिटर पर छ, त्यहाँबाट अनि हाम्रो घर आइपुग्नु लागिसक्यो। हामी अहिले यहाँ एउटा सामान किन्नलाई गइरहेको छौँ,
के सक्ने?
तिनवटा टोलीमा राखिराख ल, एउटा तिमीलाई एउटा बहिनीलाई डेरी मिल्क दुइटा ल्याइराख।
सामान किन्यो होइन, डेरी मिल्क दुईवटा किनेर यहाँ आइयो।
यसो राख न। उसिन नि सक्यो।
म घर आइपुगेँ, ठ्याक्कै घर आइपुगेँ होइन।
कोकाल नि काट्दै हुन्न बाबाको बुवाको त त्यत्रो बुढो है, नकाट्ने हो बुवा।
बाइक पार्किङ गरिसकेँ। यहाँ मम्मीहरू रेडी भएर बस्नु भएर चाहिँ यहाँ खानासाना बनाएर अब टक्क खाने अनि गरौँला।
यो म लुगा खोलिदिन्छु एकछिन, पसिना आएको भए नि सौहरू हुन्छ नि त,
ल ब्याग पनि राखेको थियो, त्यो ब्याग राख, ब्याग भित्र राख।
पसिना आएको भए नि हुन्छ।
बाइक यहाँ पुऱ्याउनु। अब यो गाउँ ठ्याक्कै आइपुगेँ होइन। अनि टक्क यहाँ एउटा लुगा धोएको थियो, सुकाएको थिएन, त्यही भएर यहाँ आएर सुकाइ पनि सकेँ। यस्तो छ।
फाइनल्ली म चाहिँ आज घर आइसकेँ होइन। यस्तै छ। यता हेलमेट राखेर टक्क रेडी छु। यहाँ अमला रहेछ, अमला रहेछ, अमला चाहिँ होइन। ल यस्तो छ मेरो, म आज फाइनल्ली घरमा आइपुगिसकेको छु। मेरो घरको अवस्था यस्तो छ है साथी, हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है त भन्दै आजको भ्लग म यहीँ इन्डिङ गर्छु है त।